सत्तारूढ नेपाली कांग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्न प्रस्ताव नगरेको स्पष्ट पारेको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नो पार्टीले आधिकारिक रूपमा कसैलाई पनि प्रधानमन्त्रीमा प्रस्ताव नगरेको प्रस्ट्याउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले जनमत अनुसार नयाँ सरकार गठन गर्न बाम गठबन्धनलाई शुभकामना पनि दिनुभयो। प्रवक्ता शर्माले बाम गठबन्धन फुटाउन आफ्नो पार्टी लागि परेको भनेर आरोप नलगाउन पनि बाम गठबन्धनका नेताहरूलाई सुझाव दिनुभयो।
जनताको म्यान्डेटलाई स्वीकार गरेर सत्ता पनि चलाएको छ, जनताको म्यान्डेटलाई विश्लेषण गरेर प्रतिपक्षमा पनि नेपाली कांग्रेस पार्टी रहेको छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट कसैले कहीँ कुनै रूपमा यदि अहिलेको गठबन्धन भत्काउनुपर्छ भन्नुभयो भन्ने खालको चर्चा अथवा भत्काइनेछ या प्रधानमन्त्री पदमा चाहिँ कसैलाई प्रस्ताव गरिएको छ भन्ने चर्चा मैले पनि मिडियाबाट सुनेको छु। आधिकारिक रूपमा मैले नथाहा पाएको विषय हो यो। त्यसैले नेपाली कांग्रेस पार्टीले प्रधानमन्त्री पदमा कसैलाई सिफारिस गरेको छ भन्ने कुरो आधिकारिक रूपमा पार्टीभित्र छलफल निर्णय कहीँ पनि भएको छैन। त्यसैले नेपाली कांग्रेस पार्टीले गठबन्धनलाई शुभकामना नै दिएको छ, उहाँहरूको एकता होस् कामना नै गरेको छ। तर आफू एकताबद्ध घनीभूत ढङ्गले हुन नसक्ने, आफ्ना अन्तर्विरोधहरूलाई भोलि हल गर्न नसक्ने अनि परबाट कसैले फु गरेर हामी ढल्न लाग्यौँ, ढल्दिन लागे, भत्काइदिन लागे भन्ने खालको चिन्ता र त्रासमा उहाँहरू जानुहुन्न।
प्रवक्ता शर्माले निर्वाचनको समीक्षाका लागि केही दिनभित्रै पार्टी केन्द्रीय कार्य समितिको बैठक बोलाउने जानकारी पनि दिनुभयो। उहाँले पार्टीलाई अघि बढाउन चाँडै केन्द्रीय कार्य समिति बैठक बस्ने र त्यसले निर्वाचनको समीक्षा गर्ने पनि स्पष्ट पार्नुभयो। प्रवक्ता शर्माले पार्टीको नेतृत्व एजले नभई एजेन्डाले गर्ने तर्क पनि गर्नुभयो। 70 वर्ष उमेर पुगेका नेताहरूलाई नेतृत्वमा राख्न नहुने पार्टीभित्रैबाट दबाव आइरहेका बेला उहाँले नेतृत्व एजले नभई एजेन्डाले तय गर्ने बताउनु भएको हो।
अहिले प्रवक्ताका रूपमा मैले पार्टी नेतृत्वसँगको परामर्शपछि भन्ने यति मात्रै हो, केन्द्रीय कार्य समितिको बैठक अब चाँडै बस्दैछ। पार्टीको महासमिति बोलाइनुपर्छ, त्यहाँनिर त्यसबेला अपिल गरेका थियौँ हामीले। अहिले मैले भन्ने कुरा के हो भने पार्टीको महासमितिको बैठक केन्द्रीय कार्य समितिको अबको बैठकले निर्धारण गर्दैछ। त्यसकारणले मैले त्यो स्पिरिटको सन्दर्भमा म फरक बिल्कुल छैन र फेरि पनि हुने छलफलहरू, ठाउँ ठाउँका छलफलहरू, कहीँ म सामेल होला, कहीँ अरू साथीहरू सामेल हुनुहोला। काङ्ग्रेस रूपान्तरणको एजेन्डाको सन्दर्भमा छलफल हुन्छ र काङ्ग्रेस रूपान्तरित भएर जाने दिशामा जान्छ। एजलाई होइन, एजेन्डालाई प्रधान मान्नुपर्छ, पुस्तालाई होइन, प्रवृत्तिले नेतृत्व गर्ने हो, मैले भनिआएको छु प्रवक्ता बन्नु अगाडि नै। त्यस पछाडि त्यो विज्ञप्तिमा विशेष महाधिवेशनको कुरा पनि उल्लेख छैन। त्यसले केन्द्रीय कार्य समितिको बैठक बोलाइनुपर्छ र महासमितिको बैठक बोलाइनुपर्छ, त्यसमा उल्लेख गरिएको थियो। त्यो कुरामा अहिले पनि म जस्ताको तस्तै त्यो स्पिरिटमा प्रतिबद्ध छु।
प्रवक्ता शर्माले पार्टी केन्द्रीय समितिको बैठकले महासमिति बैठक बोलाउने र त्यसले पार्टीको समग्र क्षेत्रको पुनर्संरचना गर्ने योजना पनि अघि सार्नुभयो।
कतिपय नेताहरू पछिल्लो समय किन विवादित छन्?